चम्चालाई यता राखौँ।
Hello guys, Samar Official YouTube च्यानलमा चाहिँ सबैजनालाई स्वागत छ हैन। अनि हामी आज फेरि पनि मेरो सालो आएको छौँ। अनि सालो र हामी दुईजना चाहिँ यहाँ एउटा नयाँ तरिकाको च्यालेन्ज ल्याउँदैछ हैन।
च्यालेन्ज, नयाँ च्यालेन्ज आज।
अनि यो च्यालेन्ज चाहिँ के भन्दाखेरि चाहिँ यो हातले खान मिलेन गाइस, यसलाई जिब्रोले तान्नु पर्यो, तातो तातै छ हैन। कतिसम्मको सक्दो रहेछ हामी चाहिँ ट्राई गर्दैछौँ है त। अनि समर युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला।
लाइक
ल सुरु गरौँ सालो।
Ready, 1 2 3 go.
Go बिस्तारै खाने हो कहाँ यार,
आउँदै आउँदैन,
रस मात्र आउँछ त गाइस।
आउँदैन यार।
यो भएन यार, जिब्रो पनि पोल्ने यार।
तातो छ, यस्तो मिठो छ कि ब्याक क्यामेरा चाहिँ म खाँदैछु है।
अब ढङ्गले खाँदै सकिनँ,
ए धन्य हातले चबाउनु हुँदैन रहेछ यार, तातै छ
खाँदै सक्दैन यार।
ए बाबा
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 आएन यो हुँदैन, प्लेटै उता भाग्यो कि।
वाह, हेर्नु बिना मुखको।
प्लेट गयो भने समाउनु हुन्छ।
खाइसक्यो मेरो गाने यार। यो भएन, अलि अगाडि ल्याउँछ है।
मोमो यस्तो दामी भएको छ कि
ओ my God, यस्तो मिठो मोमो चाहिँ छिटो खाना नदिएर अनि यो मुखले खाना दिएर कहीँ हुन्छ।
टिम्बुरको अचार
ओहो कसो भाइ
एकदम बाबा
है।
पाइँदैन।
ओ बल्ल एउटा खाना पायो, उसले त तिनवटा खाइसक्यो जस्तो यार।
दुईटा दुईटा हो।
अब पनिसमेन्ट पनि गर्नुपर्छ अझ।
मामाको धेरै छिटो सकिरहेको।
कहाँ पुस्छ त यार, अहिले त खाने बेला पुस्या पुस्या गऱ्यो भने त मेरो पेपर चाहिँदैन यार।
कहाँ यार नाक पऱ्यो अनि
देखाउनु पर्छ कि त्यो त।
हेर्नु त गाइज,
कहिले आउनुपर्छ?
परिदिइहाल्छ।
गाए के हो यार, मेरो मुख सानो कि के हो? बल्ल तिनवटा आयो गाए।
6 7 8 9।
भएन, यता घुमाउनु पऱ्यो अब।
जिब्रो तान्नु नि यार।
कस्तो रहेछ? पानी खाने हो?
आम्मा।
कहाँ यार हातले घुमाएको, यसरी जिब्रो तान्नु नि यार।
तपाईँहरूले नसके पनि मैले सक्छु।
ओ my God, डेन्जरै देखेको नि।
खाने बेला नहँसाउनु यार।
नाक भरियो यार। यो त घुमाउनु पायो होइन।
घुमाएर खाँदा त हुन्छ, तर हातले चाहिँ टिप्नु भएन कि।
हो
पानी ल्याऊ यार, पानी खानुपर्छ बिस्तारै।
ए त्यो बोतलमा ल्याएको मैले, बोतलमा दिएको छैन। ल बोतलमा नै हुन्छ।
ल हेर्नु हेर्नु।
मोमो यस्तो बबाल छ होइन। कस्तो छ मेरो मुख? ठिक छ, ह्यान्डसम छ नि, भर्खरको 28 वर्षको नि।
त्यहाँ घाँटीसम्म पुगेछ यार झोल अचार।
झोल मोमो त
मेरो जुङ्गामा छ
मेरो हो, ए मेरो हेर्नु नि।
तिमी त लास्ट हुने रहेछ।
को म उता अनि भट्टाभट खाएर म बिस्तारै खाएर खाने।
किन बिस्तारै खाएको त? च्यालेन्ज हो नि त अनि, सानो भेनाको।
यो त 2 मिनट 9 मिनट सकिने जस्तो छ खायो भने।
हेर्नु गाइज यार, नाकमा म गालाभरि।
अघि नै च्यालेन्ज भनेर मैले त गालाम गुरुङ खाइहालेँ नि।
सकिन यार। ल सक्यो
अनि मुखले खाने नि च्यालेन्ज त हो नि, अब जसले सकिन्छ त्यसले त हो नि।
सक्यो सक्यो। अब बाबाको टर्न, पनिसमेन्ट कमिङ।
त्यो भनेको नि अघि
मेरो सक्यो गाइज। हेर्नु नि गाइज यार, यहाँ गालाभरि छ यार।
मिठो बनायो डक्टरले।
अब मैले चाहिँ सकेँ गाइज होइन। म चाहिँ अब म पुस्नु पऱ्यो।
मैले झोल
र भेनाजीले च्यालेन्ज हारिहाल्यो।
होइन, म बिस्तारै खाएर हो, हारेको।
थाहा हुन्छ हुँदै च्यालेन्ज भन्दैछु।
मैले च्यालेन्ज भनेर पक्का पक्का आएको कि।
ल ल थप्ने मोमो।
अब चाहिँ चम्चाले खाने हो गाइज होइन,
ल चक्र
यो चाहिँ चम्चाले खाने हो।
तर सालो हारेको हो नि,
आमा कस्तो भएको तिमी त। न
सालो हारेको हो गाइस, किनभने न उसले अचारै खाएको छैन, मैले अचारै सकायो
न ताप छ नि।
क्या मोमो सकाउनु हो नि त होइन गाइज, अचार भनेको त अब
होइन। यस्तो च्यालेन्ज दियो यार, मेरो दारी जुङ्गो सबै पहेँलो भयो,
हेलो।
ल चक्र थप
अझै आइरहेको छ यार।
अझै अझै मुखले खाने हो।
थप न अचार हालिदिनु।
मान्छेको यहाँ पिरो भइसक्यो दारी जुङ्गो सबै। तिमीहरूले यस्तो च्यालेन्ज दिएर
नाक पिरो भयो यार।
म मम्मीलाई भनिदिन्छु। सरी,
अझै एउटा च्यालेन्ज छ। त्यो सकेर पनि अनि त्यो त हातले खानु हुन्छ। सकियो एक प्लेट मात्रै
अन्त मुखले खाने हो।
हातले खानु, त्यो हातले खानु।
मुखले।
अर्को झन् बिग मोमो छ होइन, वान बाइट।
टु बाइट भन्नु न।
कहाँ टु बाइट हुनु, वान बाइटमा हो। यत्रो ठुल्ठुलो छ कि मोमो नि होइन, वान बाइटमा खानुपर्ने हो यो।
हेर्नु अब एक
हातले
हातले खा, यो त हातले खायो नि भन्छ। न छोरो तिमीलाई पनि ठुलो बिग मोमो
यहाँ खुर्सानी छ जस्तो छ यार, हरियो हरियो छ यार।
छैन, त्यस्तो छैन,
म त खाइदिन्छु खुर्सानी।
लगाइ अर्को फेरि ठुलो बाबा आएर
ल गाइज यहाँ हेर्नु न, आमामा
एउटा एक पाउको छ गाइस,
आमामामा, यता हेर्नु न, यत्रोमा अब
ठुलो छ यार मोमो।
सब पोल्यो गाइस, ओठ त के अरे दारी जुङ्गो सब पोल्यो।
यो त एकचोटिमा कपला कहाँ हाल्ने है, फेरि तल टुक्राएर खानु नमिल्ने है यो त।
ल
आमा, मेरो त मुखै नछिर्ला कि,
यसमा केही छैन, प्र्याङ्कसँग त्यस्तो गरे होइन।
गरे पनि नगरे पनि क्वापै जान्छ गाइस। यो चाहिँ यत्रो ठुलो छ, के अरे यो चाहिँ लगभग एक पाउको छ है गाइस,
अचार हाल्ने हो बढी भने अचार
चम्चामा डुब्यो।
एक पाउको।
ल्याउनुपर्छ
अचार हालेर खाने हो,
फेरि एक बाइट हो, फेरि अचार हाल्न नहाल्नु, हातले खाँदा हुन्छ।
हातले खाँदा हुन्छ
हालेर हो नि यार, मुखले त यत्रो आउँदै आउँदैन नि।
एक बाइटमा भने होइन।
अचार नहाल्ने त हो।
यत्तिकै
कस्तो अचार हालेर खान्छ त, अचार त यसरी मोल्ने हो नि
मुखमै छिर्दैन मेरो त।
अचार
गाइस। या
वान बाइट है, वान बाइट
कल्चुर छिराएको यार, म त यार के हो हेरे हेरे गरेँ यार।
नहाँसौ न, वान बाइट हो यो, च्यालेन्ज होइन, वान बाइट हो।
थपाउनु न।
नहाँसो भने
आउट।
कसो तातो तातो जाने माछा कसरी चबाउने यार, उसो सेला जस्तो त।
त्यो मान्छेले खायो त नि। लो एउटै मोमो सेलाएको र तातो हुन्छ, एउटै मोमो छ नि।
घाँटी सब डढ्यो गाइस यार, जिब्रो सिब्रो सब डढ्यो यार। छिराएको त छिराएको गाइस, फेरि छिराउने ट्राई गर्छु गाइस है। अनि यार डढ्यो, यस्तो तातो छ, चिसो भएको भए हो छिर्छ यार।
विनर मैले जिब्रो सबै पोलेँ यहाँ,
यस्तो पनिसमेन्ट दियो भने त मर्दैन यार। त्यो पनि चाहँदैन, भर्खर निकाल्यो तातो यार म।
यो पनिसमेन्ट होइन,
पोलेर हेर्नु नि आँसु तरक्कै आयो मान्छेको यार।
अनि म आएस आएरै निकाल्यो
तपाईँले हाँसाएर निल्दिसक्थेँ मैले।
म त
हारिसक्यो फेरि पनि, ऊ हारिसक्यो। भेजमा पनि बनाउँछु म एक दिन।
गाइस।
त्यो चाहिँ चिकन मोमो हो,
एक पाउको मोमो मुखमा घुसार्न सक्नु भनेको अफ्रिकन हाप्सीले मात्र हो।
हेर्नु न गाइज, आँसु
यस्तो दामी छ मोमो है, अचार अरूभन्दा अचार दामी।
आँसु तरक आयो। हट,
सालो
गाह्रो छ।
ल पनिसमेन्ट दियो है, पनिसमेन्ट के दिने हो जित्नेले भन।
के खाने हो पानी ल
पुलिसम्यान अब के अरे, पहिला मुख धोएर आउनु, अनि पिठो ल्याउनु थालमा हालिदिने हो।
त्यस्तो पिठो सिठो आज पिरो सिटो हाल्दैन, अरू देऊ पार्टनर्सबाट के गर्ने हो। मबाट गीत गाइदिउँ होला। आज पिठो चाहिँ हाल्दैन म, होइन।
यस्तो बेलामा आउनुपर्छ कि यो। गुड सबै भाइ गुड गर एकचोटि सक्यो।
यस्तो टेस्ट गाइज सालो।
पसिनै नआएको, जिब्रो पोलेर अब भोलि त स्वादै आउँदैन होला। अब
अनि यहाँ कम त डढे त अनि जिब्रो त्यो ल्वात्त छिराएको छट्ट फुटेको अनि
तातो नि तातो छ, जबरजस्ती निल्दिएको अहिले।
खाने तातो
आँसु तुरुरु आयो अनि निकाल्नु परेन।
खाने तातो खाने हो नि त, चिसो खाने। ल पनिसमेन्ट गर ल।
होइन ठुलो भएपछि अलिक चिसोमा खानुपर्छ यार। चिसो भएको भए त म त लुतै निल्दिने थियो।
पसिना पसिना भएछ, तातो हो कि।
गाए
अप्सन तिनवटा छ गाइज होइन, एउटा त भनिसक्यो। अब एउटा चाहिँ 5वटा खुर्सानी खाने,
खोर्सानी त खाँदैन बाबु, मेरो पेट खराब छ।
खुर्सानी छैन अहिले, खुर्सानी छैन, खुर्सानी खुर्सानी छैन।
ल त्यो अप्सन क्यान्सल भयो।
अँ
अब
स्टप नेभर फ्लप।
केही छैन, खुर्सानी छैन मेरो घरमा भने त हरियो खुर्सानी छैन।
कान्टा लभर एउटा प्याज खाने, अप्सन दुईवटा भयो।
प्याज त खाइदिन्छु ल्यो, प्याज ल्यो। अब अरू नभए प्याज खाने रे, अब प्याज खाइदिन्छु ल। सिँगै हानिदिन्छु प्याज त म सिँगै।
अनि थ्री तिसरा
कति र अब वान जुन चाहिँ मान्छ पनिसमेन्ट मान्ने हो त्यो एउटा लिने हो।
तेस्रो त कडा हुन्छ, सरी गाइज,
के हो?
पनिसमेन्ट भनेको एउटा प्याज लिएर आऊ छिटो।
प्याजै खाने हो, पिरो हुन्छ नि।
ए खाइदिने हो प्याज त पच्छ। प्याजमा
यो सिँगै प्याज गाइज होइन, नकाडिकन रम रम चपाउनु पर्यो।
ए कुट्काएर लिएर गुलाममै हानिदिन्छु म। अरे त्यसो डराउँछ प्याज खानलाई। प्याजले भनेको त यहाँ पेटमा एसिड बढाउँछ।
सालो मान्छे मात्र सानो हो गाइज, फेरि खानामा त च्याम्पियनै हो नि।
हेर्न उसको र मेरो मुख उसको ठुलो छ नि त मेरोभन्दा। अनि के त्योभन्दा आउँदैन मेरो।
बाघको जस्तो छ मान्छे नि, बाघ भर्कै भएर होला। पसिनै पसिना भइसक्यो यहाँ मामालाई।
उता जा उता जा न।
खाइ छोड खै बेबी।
आज केलाएर नल्याइकन पखालेर नल्याइकन त्यत्तिकै ल्याउँछ त।
अच्छा प्याज पखाल्छ त।
अरे प्याज पखालेर फोहोर हुँदैन।
हजुर
यत्तिकै खानुपर्छ। पनिसमेन्ट।
पनिसमेन्ट ल ल एउटा एउटा पत्ता।
कहिले म आफै काट्छु, म आफै खान्छु।
हजुर हजुर मोबाइल देवर भने देवर पठाऊ उसलाई। ल जाऊ न। अँ जाऊ मम्मी जानुहोस्, अब मम्मी जानुहोस्।
गाइज
उसलाई चाहिँ
हेर्नुहोस् पनिसमेन्ट। अब यो प्याजको एक बोक्रो चाहिँ निकाल्छु, किनभने यो नपखाल्ने रे, पिरो हुनुपर्छ रे भन्ने चाहिँ अनुमान लाग्यो। तर म प्याज खाने मान्छेलाई के पिरो हुनु होइन, यो पिरो त मतलबै छैन।
पसिनै पसिना भयो है ममा त
तर पनि अलिकति यो आज चाहिँ एकदम युनिक पाराको ज्ञान दिएर मलाई अलिकति जिब्रो सिब्रो डढ्यो।
पसिना चुहेर यहाँ तल पुगिसक्यो नि।
अनि जुङ्गा
अझ पनिसमेन्ट त दुईवटा हुनुपर्ने होइन क्या, पहिला पनि मैले जितेँ, पछिको पनि मैले जितेँ।
काट दुईवटा त हुन
हो
होइन, त्यो त जसले सक्छ त्यसले भनेर मैले दिएँ हो त्यो चाहिँ। किनभने
कम ठुलो थियो अनि घापा हालेको यहाँ पोलेर भत्ता भइसक्यो नि।
ल हेर्नु गाइज, म चाहिँ अब प्याज हान्दैछु। अब के भन्ने पनिसमेन्ट रे, मिठै छ, गुलियो छ।
विनर हो नि त गाइज म त।
अब एकचोटि सिँगै कुखुरा ल्याउने विचार छ मेरो च्यालेन्जमा। पनि त्यसमा त अनि खुर्सानी खुर्सानी जसले हार्छ त्यसले खुर्सानी।
त्यो त शनिबार पार्नुपर्छ कि खाना नखाइकन बस्नुपर्छ होइन, सिँगै सिँगैमा त सक्दै सकिँदैन नि होइन।
आफ्नो त शनिबार भनेको त पुरै अफिस हो, गाह्रो छ गाइज, के गर्ने
त्यही त बिहान भात खाने, अनि दिनभरि त्यो बनाउने, अनि ठ्याक्क बेलुका बस्ने हो कि।
पनिसमेन्ट गाइज।
आँखै रातो भएछ आँखा, आँसु त तरर गइहाल्यो, झन् हाँसी हाँसी सक्दै नसकेर जबरजस्ती निलेको घाँटीसम्म पोलेर गयो भने।
तर बनाउँदा यसो ठुल्ठुलो बनाएर ठुल्ठुलो खानुपर्छ कि एक यो त मुखले खाने भनेर मैले गोलो अलि सानो बनाएको थिएँ आज, अरूखेर भन्दा सानै छ। हाम्रो नर्मल खाने बेलामा त यत्रो यत्रो बनाउँछु मैले। हो टक्क ल पनिस बिदर्यो साथीहरू।
पनिसमेन्टै सकेको छैन मेरो।
पनिसमेन्टै सकिहाल्ने बल्ल बल्ल अझै मुखमा बाँकी छ।
सकेन। हार्नेलाई चाहिँ पनिसमेन्ट। भेज मोमो पनि बनाएर खानु पर्ला सोचेको छु मैले। हामीले कहिले खाँदैन है भेज मोमो।
गाइज, आँसु चुयो। अघिको डढेको माथि प्याज थपेपछि पोल्यो, त्यही माथि ओडियो सबै पिरो छ, टिमुर छ। ल गाइज, आजलाई चाहिँ गाह्रो भयो।
पोलेर भात पर्नु।
सालेले मलाई पनिसमेन्ट खतम दियो है। ल, समर अफिसियल युट्युब च्यानललाई सब्सक्राइब सेयर गर्नु होला। कस्तो भयो सालो?
एकदम मिठो, एकदम बबाल।
जितेको उपलक्ष्यमा के छ?
ए मलाई त एकदम हाँसिलो, एकदम रमाइलो भएको छ होइन।
होइन?
पनिसमेन्ट भोग्नु परेन, त्यही ठुलो कुरो हो।
डढेर आएको थियो। हेर गाइस, अब पिरो छ, अब म छाती पोल्न गएको छ है। ल आजलाई यतिकै, बाई बाई।